अर्घाखाँचीमा बस दुर्घटना, मृत्यु हुनेको संख्या 4 पुग्यो, 27 घाइते। विद्यालयको हिउँदे र वर्षे बिदामा कटौती, अब 45को सट्टा 30 दिन मात्र बिदा। एसईका नन ग्रेड विद्यार्थीका लागि सरकारले पूरक परीक्षा तयारी कक्षा सञ्चालन गर्ने। 50 लाख घुस प्रकरण, बयान फेरेको भन्दै सरकारी साक्षी विरुद्ध नै आरोपपत्र दायर। भ्रष्टाचार मुद्दामा सरकारी साक्षी नै तानिए। प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त। सभामुखको सिफारिसमा राष्ट्रपतिद्वारा सचिव राईलाई जिम्मेवारीबाट हटाइयो। डीडीसीका कर्मचारीलाई सित्तैमा दुध घिउ खान रोक, वर्षको 78 लाख जोगिने। विश्वकप लिग 2 स्कटल्यान्डद्वारा नेपाललाई 244 रनको चुनौती र जेलेन्स्कीमाथि पूर्व प्रेस सचिवको गम्भीर आरोप, कोकिन प्रयोग गर्ने र युद्ध लम्ब्याउने रणनीति। अब समाचार विस्तारमा सुन्नुहोस्। अर्घाखाँचीको पाणिनी गाउँपालिकाको दुर्गाफाँट कुरुलेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। अन्य 27 जना घाइते छन्। सन्धिखर्क घुम्ती तानसेन पाल्पा सडक खण्ड अन्तर्गत पाणिनी 8को कुरुले फाँट नजिक दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने अन्य 2 जनाको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा कास्की पोखरा महानगरपालिका 19की 78 वर्षीय राममाया बस्नेत, सोही ठाउँकी 78 वर्षीय बिन्दु कुँवर, पर्वतको मोदी गाउँपालिका 5की 50 वर्षीय कौशिला रेग्मी र सोही ठाउँका बस चालक 45 वर्षीय रमेश जीसी रहेको अर्घाखाँचीका प्रहरी प्रमुख डीएसपी दिवस बहादुर जीसीले बताएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको लुम्बिनी मेडिकल कलेज, प्रवास पाल्पा र भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अर्घाखाँची अस्पतालका घाइतेलाई पनि थप उपचारका लागि भैरवा मेडिकल कलेज पठाइएको छ। घटनामा अधिकांश मोदी गाउँपालिका पर्वतका मानिसहरू परेको प्रहरीको भनाइ छ। सुपा देउराली दर्शन गरी पर्वत फर्कँदै गरेको ध 1 ख 564 नम्बरको बस दुर्घटनामा परेको थियो। प्रारम्भिक जानकारी अनुसार गाडीको ब्रेक फेल भएर दुर्घटना भएको र बस सडकबाट करिब 100 मिटर तल खसेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 2 दिन सार्वजनिक बिदा दिएपछि विद्यालयको हिउँदे र वर्षे बिदामा कटौती गरिएको छ। 2 दिन बिदा दिँदा कोर्स पुरा नहुने भएपछि अरू बिदा कटौती गरिएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार हिउँदे र वर्षे बिदाको साबिकको अवधि 45 दिनलाई 30 दिन कायम गरिएको छ। प्रत्येक दिन प्रार्थना समय 15 मिनेट र खाजा समय 30 मिनेट व्यवस्थापन गर्ने निर्णय केन्द्रले गरेको छ। त्यसैगरी सोमबारदेखि शुक्रबारसम्म पूरा समय पठन पाठनसँग सम्बन्धित क्रियाकलाप सञ्चालन गर्न विद्यालयहरूलाई भनिएको छ। पहिलो र दोस्रो त्रैमासिकमा गरिने आन्तरिक मूल्याङ्कनलाई पठन पाठन भएकै दिन वा पठन पाठनमा असर नपर्ने दिनमा गर्ने गरी व्यवस्थापन गर्न सकिने केन्द्रले जनाएको छ। अन्तिम परीक्षा तथा नतिजा प्रकाशनका लागि शैक्षिक सत्रको अन्तिमका 12 दिनलाई उपयोग गर्न सकिने उल्लेख गरेको छ। मन्त्रीपरिषद बैठकले 2082 चैत 22 गते शैक्षिक संस्थाहरूमा हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले माध्यमिक शिक्षा परीक्षा एसईईमा नन ग्रेड विद्यार्थीका लागि पूरक परीक्षा तयारी कक्षा सञ्चालन गरिने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा मन्त्री पोखरेलले सरकारले एक महिनाभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने सरकारको प्रतिबद्धता कार्यान्वयन भएको उल्लेख गर्दै अब परीक्षामा असफल हुने विद्यार्थीका लागि पूरक परीक्षा तयारी कक्षा सञ्चालन गरिने प्रतिबद्धता जनाएका छन्। सोमबार प्रकाशित नतिजा अनुसार 2,84,160 विद्यार्थी ग्रेडेड भई 65.98% विद्यार्थी सफल भएका छन्। 1,46,507 विद्यार्थी नन ग्रेड भएका छन्। नन ग्रेड भएका विद्यार्थीले ग्रेड वृद्धि मौका परीक्षाको लाभ लिनेछन्। मन्त्री पोखरेलले देशभरका सम्पूर्ण विद्यालय भवन, खेल मैदान, शिक्षक, कर्मचारी, विद्यार्थी र अन्य संरचनाको विस्तृत अध्ययन पूरा प्राप्त हुने तथ्यका आधारमा विद्यालय तहको सम्पूर्ण पूर्वाधार पुनर्संरचना गरिने समेत बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50 लाख रुपियाँ घुस रिश्वत प्रकरणमा विशेष अदालत काठमाडौँमा आज आरोपपत्र दायर गरेको छ। आयोगका अनुसार वादी नेपाल सरकार र प्रतिवादी चन्द्रबहादुर अधिकारी समेत रहेको भ्रष्टाचार मुद्दामा सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएकी गोर्खा बारपाक सुलीकोट गाउँपालिका 7 घर भई हाल काठमाडौँ चन्द्रागिरी नगरपालिका 5 बस्ने सुमित्रा कुमारी घिमिरे पुडासैनीले अदालतमा दिएको बकपत्र, अनुसन्धानका क्रममा दिएको बयान र आरोप मागदाबी विपरीत रहेको पाइएपछि थप अनुसन्धान गरिएको थियो।
प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त भएका छन्। उनलाई सभामुख डोल प्रसाद अर्यालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेका हुन्। पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2075 को दफा 6 को खण्ड ङ बमोजिम उनलाई सचिव पदबाट हटाइएको राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा उल्लेख छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुग्ध विकास संस्थान डीडीसीका कर्मचारीहरूले सित्तैमा दुध र घिउ उपभोग गर्दै आएको सुविधामा रोक लगाउने निर्णय गरेको छ। संस्थान वर्षौंदेखि घाटामा रहेको र किसानले दुधको भुक्तानी नपाएर छटपटिएका बेला कर्मचारीले अनावश्यक सुविधा लिइरहेको पाइएपछि मन्त्रालयले यस्तो निर्णय गरेको हो। डीडीसीका कर्मचारीहरूले नियमित विपरीत दैनिक रूपमा दुध र मासिक रूपमा घिउ सित्तैमा घर लैजाने गरेका थिए। कृषि मन्त्री गीता चौधरीको निर्णयपछि अब संस्थानको वार्षिक 78 लाख रुपियाँ जोगिने भएको छ। कर्मचारीको सुविधा कटौती गरेर जोगिएको यो 78 लाख रुपियाँ अब किसानहरूको बाँकी बक्यौता भुक्तानी र दुग्ध उत्पादन वृद्धिका कार्यक्रममा खर्च गरिने मन्त्रालयले जनाएको छ। अब खेल समाचार। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजमा स्कटल्यान्डले नेपाल सामु 244 रनको लक्ष्य प्रस्तुत गरेको छ। त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 243 रन बनायो। स्कटल्यान्डका लागि ओपनर जर्ज मुन्सले सर्वाधिक 75 रन बनाएका छन्। यो समाचार तयार पार्ने बेलासम्म उनले 62 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। जर्जले फिन्ले म्यारेथिकसँग पहिलो विकेटका लागि 114 रनको साझेदारी गरेका थिए। फिन्ले 62 बलमा 35 रनमा आउट भए। दुवै ओपनरलाई सन्दीप लामिछानेले एकै ओभरमा आउट गर्दै खेलको मोमेन्ट फर्काएका थिए। त्यसपछि ब्रेन्डन म्याकमुलेन 9 बलमा 7 र कप्तान रिची वेरिन्टन 11 बलमा 5 रन बनाएर आउट भए। अब अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीमाथि उनकै पूर्व प्रेस सचिव युलिया मेन्डेलले कोकिन प्रयोग गर्ने गरेको र व्यक्तिगत लाभका लागि युद्ध लम्बाएको आरोप लगाएकी छन्। अमेरिकी पत्रकार टकर कार्लसनसँगको अन्तर्वार्तामा मेन्डलले अज्ञात स्रोतहरूलाई उद्धृत गर्दै जेलेन्स्कीले सन् 2022 को इस्तानबुल शान्तिवार्तालाई कमजोर पारेर युद्ध जारी राख्ने रणनीति लिएको दावी गरिन्। उनले जेलेन्स्की ब्रिफिङभन्दा अघि बेपत्ता हुने गरेको र जो बाइडन जस्ता व्यक्तिहरूको आडमा युद्धलाई प्रोपोगान्डाका रूपमा प्रयोग गरिरहेको आरोप लगाएकी छन्। मेन्डलले जेलेन्स्कीको लागु औषध प्रयोगबारे दावी गरे पनि उनले आफैले भने राष्ट्रपतिलाई कहिल्यै कोकिन प्रयोग गरेको नदेखेको स्वीकार गरेकी छन्। सन् 2021मा रुसी पूर्णस्तरको आक्रमण सुरु हुनुअघि नै आफ्नो पद छाडेकी मेन्डलको यो दावीलाई युक्रेनी अधिकारीहरूले भने पूर्ण रूपमा अस्वीकार गरेका छन्। हवस् त, यिनै खबरहरूसँगै अहिलेलाई खबरको सिलसिला यति नै। भोइस अफ कोकिल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।